दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज पनि एकदमै 9 डेज भइसक्यो होला, मैले आज पनि एकदमै एउटा महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भइसकेको छु। चारजनाको भिजा लागेको छ, चारजनाको भिजा लागेको छ र उहाँहरूको भिजा माल्टाको भिजा लागेको छ र कुन कुन पोजिसनमा हुनुहुन्छ भन्ने कुरालाई पछि समेट्नेछौँ। र अहिले तपाईँको ठ्याक्कै चारजनाको हामीहरू भिजा देखाउनेछौँ पहिला, अनि त्यसपछि चाहिँ भिजा कुन तरिकाले लाग्यो, कसरी लाग्यो भन्ने कुरा सबैको वर्किङ भिजै हुन्छ माल्टामा। माल्टामा चाहिँ भिजिट भिसा हुँदैन है, हजुरहरूले यो बुझ्न जरुरी छ। र स्वयं मेरो आफ्नै पनि भिजा लागेको छ र म अब धेरै खुसी पनि छु होइन, एकदमै खुसी छु। मेरो भिजा चाहिँ यसमा छ, पासपोर्ट अलग्गै छ र तिनवटा यहाँ चाहिँ तिनवटा छ गरेर चारवटा भिजा मैले तपाईँहरूलाई देखाउन चाहन्छु। चारवटा भिजा लागिसकेर आइसकेको जानकारी हामीलाई दिइसकेपछि हामीले चाहिँ भिडियो बनाउनु पर्छ। जब आउनुहुन्छ दर्शकहरू हामीले भिडियो बनाउनु पर्छ, कुन तरिकाले कसरी कस्तो तरिकाले भन्ने कुराको जानकारी दिँदै हामी सर्वप्रथम पासपोर्ट देखाउन चाहन्छौँ, उहाँहरूको भिजा देखाउन चाहन्छौँ। तपाईँ त्यही बस्नुहोस् न नहल्लिनु। ओके, सर्वप्रथम हुनुहुन्न रहेछ, उहाँको नाम हेर्दै जाउँ सरस्वती शेरमान तामाङ, शेरमान तामाङजी हुनुहुन्छ उहाँ। उहाँको चाहिँ हेरिहालौँ, उहाँको चाहिँ भिजा देखाइहालौँ सर्वप्रथम होइन। उहाँ चाहिँ सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ। दुबईको भिजा उहाँको चाहिँ सेक्युरिटी गार्डको छ होइन, दुबईको भिजा सेक्युरिटी गार्डको छ, तर उहाँको भिजा माल्टाको लागेर आइसकेको रहेछ। उहाँको भिजा लागेर आइसकेको छ, उहाँको माल्टाको भिजा देख्न सक्नुहुन्छ, माल्टाको भिजा लागेर आइसकेको छ उहाँको है। शेरमान तामाङजीलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ हाम्रो तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट पनि। उहाँको भिजा लागेर आएकोमा एकदमै उहाँलाई चाहिँ हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ हाम्रो तर्फबाट। अब तपाईँले अर्को देख्न चाहनुहुन्छ, अर्को पनि तपाईँहरूलाई देखाउँदैछु म। अर्को हुनुहुन्छ मधुसूदन श्रेष्ठ, अर्को हुनुहुन्छ मधुसूदन श्रेष्ठ, उहाँ पनि भिजा लाएर आएको छ। मधुसूदन श्रेष्ठको पनि तपाईँले मधुसूदन श्रेष्ठको यहाँको दुबईको भिजा हेरौँ पहिला। उहाँ चाहिँ स्काफ फोल्डर रहेछ, उहाँ चाहिँ दुबईको भिजा स्काफ फोल्डर रहेछ होइन। अनि तपाईँको उहाँको भिजा लागेर आएको छ माल्टाको, उहाँले देख्न सक्नुहुन्छ तपाईँहरूले, यो माल्टाको भिजा लागेर आइसकेको छ, नदेखाउनुहोस् यता, माल्टाको भिजा लागेर आइसकेको छ। अनि त्यसपछि चाहिँ देखिसक्नुभयो माल्टाको भिजा हो यो है, मधुसूदन श्रेष्ठको। सरस्वती हामी अहिले चाहिँ भिजा देखाइरहेको छौँ, त्यसपछि चाहिँ हामी थोरै कुराकानीमा जोडिनेछौँ। अहिले तपाईँहरूले भिजा देख्न सक्नुहुनेछ उहाँहरूको। यो भयो दुईजनाको, यो तिनजनाको। यो तेस्रो व्यक्ति हुनुहुन्छ सुदर्शन गुरौ, सुदर्शन गुरौ हुनुहुन्छ, सुदर्शन गुरौजी, उहाँको पनि भिजा लाएर आएको छ र उहाँ पनि सायद कुन यहाँको भिजा हेरौँ, उहाँको पासपोर्ट चाहिँ दुईवटा रहेछ, एउटा एक्सपायर भएको होला, एउटा चाहिँ दुइटै लगेर जानुपर्ने हुन्छ। यदि तपाईँको कसैले वर्क पर्मिट पठाउनु भएको छ अथवा कतै कन्सल्टेन्सीबाट गर्दै हुनुहुन्छ भने तपाईँहरूले पासपोर्ट दुइटै लगेर जानुपर्ने हुन्छ। तपाईँले नयाँ रिन्यू गरेको पनि एक्सपायर भएको पनि दुइटै पासपोर्ट लगेर जानुपर्ने हुन्छ। उहाँको चाहिँ सरस्वती दुबईको भिजा हेरौँ, दुबईको भिजामा उहाँ सेल्स पर्सन रहेछ, उहाँ चाहिँ सेल्स पर्सन रहेछ है, तर उहाँको भिजा लागिसकेको छ। उहाँको पनि उहाँ तकरिबन युएई दुबईमा उहाँ तकरिबन 10-11 वर्ष जागिर गरिसक्नु भएको रहेछ। उहाँको भिजा हेर्दैछौँ हामी सरासरी, भिजा लागेर त आएको छ पक्कै पनि, कि लागेको छैन? लागेको रहेछ। ल, उहाँको भिजा पनि लागेर आएको छ माल्टाबाट है, देखिसक्नुभयो, उहाँको भिजा पनि लागेर आइसकेको छ माल्टाको एमबिसीबाट। फेरि माल्टाबाट होइन, माल्टा एमबिसी अबुधाबीबाट है, माल्टाको एमबिसी अबुधाबी मात्र छ, भिएफएस तपाईँको दुबईमा पनि छ होइन, एमबिसी चाहिँ अबुधाबी मात्र हुन्छ। त्यही भएको कारणले तपाईँहरूलाई हामीले सरासरी भिजा देखायौँ है। र लास्टमा अब मेरो स्वयं आफ्नै भिजा देखाउँदैछु हजुरहरूलाई, मेरो स्वयं आफ्नै भिजा देखाउँदैछु। लास्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो स्वयं आफ्नै हो, तर मैले यो कभरबाट निकालिसकेको छु, यो मेरो स्वयं आफ्नै हो। र एकदमै मेरो पनि यहाँ भिजा लागिसकेको जानकारी गराइसकेको छु मैले तपाईँहरूलाई पहिला नै, र मेरो पनि भिजा लागिसकेको छ, देख्न सक्नुहुन्छ मेरो पनि भिजा लागिसकेको छ, मेरो भिजा लागिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, सो चारजनाको भिजा लागिसकेको छ र यो भिजा लाग्ने तरिकाहरू अलग अलग पाटो नहोला, एउटै होला, तर पनि तपाईँको कुनै रिफ्युज भएर आउँछ। एकजना हिजो भर्खरै मलाई एकजना दर्शकले भन्नुभयो मेरो रिफ्युज भएर आयो भन्नुभयो। उहाँले चाहिँ कुनै पनि डकुमेन्टमा कमी कमजोरी भएको होला होइन, यताको डकुमेन्टमा कमजोरी भएको होला, उताको डकुमेन्टमा कमजोरी भएको हुनसक्छ, केही कमी कमजोरी भयो भने भिजा रिफ्युज हुन्छ हेर्नुहोस्, नत्र भने हुँदैन। डकुमेन्टहरू एकदम जेन्युन बनाउनुपर्छ, राम्रो होस् डकुमेन्टहरू, एकदम स्ट्रङ डकुमेन्टहरू भयो भने तपाईँको भिजा लागेर आउँछ 15 दिनभित्रमा है, बढी भनेको 15 दिन हो, 15 दिनभित्रमा लाग्छ। न हाम्रो धेरै साथीहरूले हामीलाई भन्नुभएको छ कि हाम्रो एक हप्ताभित्रमा लाग्यो भन्नुभएको छ धेरैले त, तर 15 दिनभित्रमा लाग्ने एकदमै सम्भावना बढी नै हो। तर तपाईँहरूको डकुमेन्ट एकदम राम्रो हुनु पऱ्यो कि यदि तपाईँहरू कतैबाट वर्क पर्मिट आएको छ होइन, कसैले कतै एकदमै भौतारिरहनु भएको छ केही डकुमेन्टहरू बनाउन भने त्यो हामीलाई पनि सम्झिन सक्नुहुन्छ, हामीले तपाईँहरूलाई बाटो देखाइदिनेछौँ। हाम्रो बाटो देखाइदिने काम हो, त्यो बाटो देखाइदिने काम हाम्रो जारी रहिरहनेछ कुनै पनि देशमा रहे पनि, चाहे मेरो भिजा लाएर म कुनै पनि सेन्जेन कन्ट्रीमा गए तापनि अथवा म यहाँ भए तापनि तपाईँले मलाई सम्पर्क गर्नुभयो भने मेरो वाट्सएप नम्बर र बोटिएम नम्बर कहिले पनि टुट्दैन है, त्यही नै हुन्छ, यो दुवैकै हुन्छ। म कहीँ गए पनि, म कुनै कन्ट्रीमा ट्राभल गरिरहेको हुन्छु, जाने क्रममा पनि मेरो तपाईँले म अनलाइन भएको हुन्छ, तपाईँले फोनमा कल गर्न नसके पनि मलाई बोटिएममा कल गर्नुहोस्। दुबईमा त बोटिएममा कल गर्दा राम्रो हुन्छ होइन, किनभने दुबईमा कसैको भिपिएन नहुनसक्छ, वाट्सएप र तपाईँको मेसेन्जरमा भिपिएन युज गर्नुपर्छ होइन, त्यही भएको कारणले तपाईँले बोटिएममा भिपिएन युज गर्नु पर्दैन, त्यही भएर बोटिएममा कल गर्न सक्नुहुन्छ मलाई। मेरो एउटै नम्बर हो, युट्युबमा जुन नम्बर मैले राखेको छु बोटिएम पनि त्यही हो होइन, कलिङ नम्बर पनि त्यही हो र वाट्सएप नम्बर पनि त्यही हो। तपाईँहरूले केही जानकारी लिनु छ, कतैको सल्लाह सुझाव लिनु छ भने एकदमै मजाले, म सुतेको टाइममा फोन नउठ्ला त्यो छुट्टो कुरो तपाईँहरूको होइन, ड्युटी टाइममा नउठ्न सक्छ र अरू टाइममा मैले तपाईँले म्यासेज गरेको पनि रिप्लाई गरिरहेको छु, सबै कुरो रिप्लाई गरिरहेको छु। यो बारम्बार भन्दै पनि आएको छु मैले तपाईँहरूलाई, तपाईँहरू कतैबाट एकदमै तपाईँको वर्क पर्मिट आयो, कता जाने, के गर्ने, कसो गर्ने भन्नुहुन्छ भने ढुक्कसँग बस्नुहोस्, एकदम ढुक्कसँग बस्नुहोस्। दुःख नपाउने तरिकाले हामी सरल तरिकाले सही बाटो देखाउनेछौँ। र केही समयपछि म पनि सेन्जेन कन्ट्री प्रवेश हुँदैछु, तपाईँहरूलाई म गइसकेपछि पनि तपाईँहरूलाई सबै कुरा जानकारी दिन्छु। र अर्को कुरो, तपाईँहरूको यो भिजा लगाइदिने कसले के के गर्नुभएको छ, तपाईँले यो भिजा लागिसकेपछि पनि उता गएर आफू पनि एक्टिभ हुनुपर्छ होइन, आफूले पनि कुन तरिकाले कसरी हामी फेरि अर्को कन्ट्रीमा प्रवेश हुने हो अथवा यहाँ कसरी गर्ने हो भन्ने कुरा आफू पनि एक्टिभ हुनु पऱ्यो नि त होइन। र समय लाग्ला, केही होला, हामी कुनै पनि नयाँ कन्ट्रीमा जाँदाखेरि हामी न्यू भइन्छ, न्यू हुँदाखेरि हामीलाई अलिकति एकदम आत्तिन्छ, मन आत्तिन्छ नि त होइन। त्यो एउटा समय हो, गभर्मेन्टको कुरो हो, त्यो गभर्मेन्टले स्टेप बाई स्टेप लगेको हुन्छ होइन। त्यही भएको कारणले त्यसमा पनि धैर्य गर्नुपर्ने हुन्छ तपाईँहरू होइन, हामी अथवा स्वयं म, तपाईँ जो पनि होइन। त्यही भएर चारजनालाई म लगायत तिनजना अरूलाई एकदमै कङ्ग्रेचुलेसन छ, आफूले आफूलाई पनि एकदमै बधाई दिने दिन आयो होइन। सङ्घर्ष हो एउटा, तपाईँको पर्खाइमा थियो, हामी पनि होइन, तपाईँहरू पनि पर्खाइमा हुनुहुन्छ होला, तपाईँहरूको पनि आउला कुनै दिन होइन। त्यो तपाईँको एकदम समय हो, एउटा त्यो समयमा आउँछ, त्यो समयमा जरुर आउँछ। तपाईँले सोच्नु भएको छ, तपाईँ पहिला एकदमै सोच्नु पर्यो, तपाईँले गर्नु पर्यो होइन, आफूले आँट्नु पर्यो। भाग्य छ भन्दैमा त चाल्नामा दुध दुहाएर त अडिँदैन। त्यही भएको कारणले एकदम आफू पनि एकदम तात्तिनुपर्छ, कस्तो तरिका के भन्ने कुरा आफू पनि हुनु पर्यो होइन, आफूमा पनि हुनु पर्यो। कसैले ल्याएर तपाईँलाई सबै कुरो त एकैचोटि त तपाईँलाई सबै कुरो गरिदिँदैन, आफू पनि त गर्नु पर्यो नि होइन र। हो, त्यही भएको कारणले सबैलाई जतिजनाले माल्टाको अप्लाई गरिरहनु भएको छ, वर्क पर्मिट आउँदैछ होइन, भिजा लागोस् सबैजनाको, हामी सबै नेपालीको भिजा लागोस् कुनै पनि देशबाट। कुवेतबाट र दुबईबाट चाहिँ एकदम इजी छ है फेरि, तर इन्डियाको र नेपालको भिएफएस अझैसम्म खुलेको छैन। त्यही भएको कारणले तपाईँहरूलाई खुलेपछि हामी जानकारी दिने नै छौँ होइन। केही समयको लागि इन्डियाको भिएफएस पनि बन्द छ होइन। अब त्यहाँ धेरै दलालीहरू अनि डेट निकाल्न पनि धेरै पैसा खाने यताउता दुनियाँ दिवाना भएको कारणले बन्द भएको हुन सक्ने हामीलाई जानकारी आएको छ। र अब तपाईँलाई के भन्न चाहन्छु भने म जुन जता पनि जहाँ बसे पनि मैले सल्लाह सुझाव र तपाईँहरूलाई कस्तो तरिकाले के हुन्छ भन्ने कुराको अपडेट लिइरहनेछु। र हाम्रो एकदमै धेरै माया गरिरहनु भएको छ बर्बीपन अनलाइन टिभीलाई माया गरिरहनु। यति भन्दै म तपाईँहरूलाई हामी सबै चारजनाकै एकदमै भिजा लाएर आएकोमा एकदमै हामी आफूले आफूलाई नै कङ्ग्रेचुलेसन भन्दै हामीहरू बिदा हुन्छौँ। र क्यामेराम्यान हुनुहुन्छ कृष्ण गैरे बुटोलबाट, र उहाँ एकदमै आज मेरो क्यामेरा म्यान बनिरहनु भएको छ र उहाँलाई पनि धेरै धेरै विशेष धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।